स्वागत छ साथीहरू हजुरलाई आजको यो भिडियोमा। आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई बताउनेछु, यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा सेक्युरिटी गार्डको रूपमा कुनै पनि देशमा जाने सोच गर्दै हुनुहुन्छ वा इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई के कस्ता खालका क्वेसनहरू सोधिन्छन् र त्यसको सबैभन्दा बेस्ट तरिकाले कसरी एन्सर दिने, यदि हजुरको इङ्ग्लिस अलिक कमजोर छ भनेदेखि सर्टकटमा एन्सर कसरी बताउने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु। यो भिडियो अन्तर्गत तपाईँ पहिलोचोटि वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ वा एकचोटि वैदेशिक रोजगारीको सिलसिलामा गएर फर्केर आएर फेरि जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई एकदम हेल्पफुल हुनेवाला छ र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। जब पनि तपाईँ इन्टरभ्यूको लागि जानुहुन्छ, जब तपाईँको पालो आउँछ त्यसपश्चात तपाईँलाई बोलाइन्छ। यदि खुला हलमा इन्टरभ्यू भइरहेको छ भने तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। यदि बन्द कोठामा इन्टरभ्यू भइरहेको छ भने तपाईँले त्यहाँ गएर पहिला ढोकामा नक गर्नुहोस्, त्यस पश्चात तपाईँलाई कम इन वा आउनुहोस् भनेर भित्रबाट बोलाइन्छ अनि त्यस पश्चात तपाईँ भित्र जान सक्नुहुन्छ। जब पनि तपाईँ त्यहाँबाट ढोकाबाट अलिकति भित्र छिर्नुहुन्छ त्यस पश्चात तपाईँले त्यहाँनिर इन्टरभ्यूको एउटा प्यानललाई देख्न सक्नुहुन्छ वा एकजना व्यक्तिलाई देख्न सक्नुहुन्छ। यदि तपाईँ बिहानमा हुनुहुन्छ भने तपाईँले त्यतिखेर ग्रिटिङ गर्न सक्नुहुन्छ, गुड मर्निङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। दिउँसोमा हुनुहुन्छ भने गुड आफ्टरनुन वा बेलुकाको समय छ भने गुड इभिनिङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। एकजना इन्टरभ्युअर मात्रै हुनुहुन्छ भने तपाईँले डाइरेक्टली गुड मर्निङ वा गुड आफ्टरनुन भनेर यसरी बताउन सक्नुहुन्छ। यदि दुई तिनजना हुनुहुन्छ भने सबैलाई गुड मर्निङ गुड आफ्टरनुन भनिरहनु पर्दैन। जब तपाईँ भित्र छिर्नुहुन्छ एकमुष्टमा गुड मर्निङ वा गुड आफ्टरनुन भनेर सबैलाई एकचोटिमा ग्रिट गर्न सक्नुहुन्छ। जब तपाईँ त्यहाँभित्र पुग्नुहुन्छ त्यस पश्चात तपाईँलाई इन्टरभ्युअरले यहाँ बस्नुहोस् भनेर तपाईँलाई चेयरमा बसाउन सक्छ, प्लिज have a seat भनेर बसाउन सक्छ, वा तपाईँलाई यसरी नबसाएर तपाईँलाई अलिकति पर जानुहोस्, you can go there भनेर अलिकति पर जानको लागि भन्न सक्छ। यदि बस्नको लागि भनेको छ भने तपाईँ बस्न सक्नुहुन्छ। यदि तपाईँलाई अलिकति पर जानु भनेको छ भनेदेखि त्यहाँ पर गएर उभिनु होला। जब पनि तपाईँ इन्टरभ्यू हलमा पुग्नुहुन्छ, इन्टरभ्यू हलमा भित्र इन्टर गरिसकेपछि इन्टरभ्युअरको अगाडि गएर यसरी उभिनु होला। गएर यदि खाली सिट छ भने त्यहाँ डाइरेक्ट नबस्नु होला। जबसम्म तपाईँलाई बस्नको लागि भनिन्न तबसम्म नबस्नु होला। र त्यस पश्चात तपाईँ उभिनु भएको छ भने उभिएको अवस्थामा, तपाईँ बस्नु भएको छ भने बसेको अवस्थामा तपाईँलाई क्वेसन सोधिन सक्छ। Tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँले अघि भित्र छिर्दै गर्दाखेरि गुड मर्निङ वा गुड आफ्टरनुन भन्नुभएको छ भनेदेखि तपाईँले फेरि गुड मर्निङ वा गुड आफ्टरनुन भनेर भनिराख्नु पर्दैन। यदि तपाईँले अघि अघि गुड मर्निङ वा गुड आफ्टरनुन भनेर भन्नुभएको छैन भने अब तपाईँले सुरु गर्न सक्नुहुन्छ। Good morning, thank you for the opportunity to introduce myself भनेर यसरी सुरु गर्न सक्नुहुन्छ। वा तपाईँले अघि नै ग्रिटिङ गरिसक्नु भएको छ भने thank you for the opportunity to introduce myself भनेर यसरी पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँलाई तपाईँको परिचय बताउनको लागि tell me about yourself, introduce yourself भनेर यसरी पनि डाइरेक्ट क्वेसन सोधिन सक्छ भने, वा तपाईँलाई त्यसरी tell me about yourself, introduce yourself नभनेर तपाईँलाई what is your name भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यसरी what is your name भनेर क्वेसन सोधिएको खण्डमा my name is Santosh Paudel भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँको नाम के हो भन्दा मेरो नाम सन्तोष पौडेल हो भनेर यसरी बताइदिनु भयो। वा तपाईँले my name is Santosh Paudel नभनेर I am Santosh Paudel भनेर यसरी नै बताउन सक्नुहुन्छ। तर बताउँदाखेरि my name is Santosh भनेर यसरी चाहिँ नबताउनुहोस्। तपाईँको आफ्नो अगाडिको नाम मात्र नबताउनुहोस्। तपाईँलाई तपाईँको नाम सोधिँदाखेरि तपाईँको नाम सुद्धै तपाईँको थर पनि राख्नुहोला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how old are you भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ कति वर्षको हुनुभयो, यसमा तपाईँले बताइदिन सक्नुहुन्छ I am 27 years old, यानि कि म 27 वर्षको भएँ भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, are you married भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने yes I am married भनेर यसरी बताउन सक्नुहुन्छ, वा तपाईँले yes I am married, I have a daughter and son भनेर यसरी नै एन्सर दिन सक्नुहुन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने नो I am single भनेर यसरी बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, where do you live in Nepal भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई यसरी नसोधेर what is your current location भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ, नेपालको कुन ठाउँमा बस्नुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँ नेपालमै हुनुहुन्छ वा नेपालभन्दा बाहिर जानुभएको छ भने तपाईँ अहिले चाहिँ हालसाल कहाँ बसिरहनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले आफ्नो प्लेसको बारेमा बताउँदाखेरि यसरी बताउन सक्नुहुन्छ, म हेटौँडामा बस्छु भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि I live in Hetauda Nepal भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँ नेपालभित्रै हुनुहुन्छ भने I live in Hetauda Nepal भनेर मेन्सन गर्नु पर्दैन। यदि तपाईँको इन्टरभ्यू विदेशी व्यक्तिले लिइरहेको छ भने I live in Hetauda Nepal भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने नेपालको नाम मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले I have been living in Hetauda since 2002 वा I have been living in Hetauda for 2 years भनेर यसरी बताउन सक्नुहुन्छ। म 2002 देखिबाट यहाँ बसिरहेको छु वा म 2 सालदेखिबाट यहाँ बसिरहेको छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को question tell me about your family वा tell me little bit about your family भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको परिवारको बारेमा अलिकति बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। तपाईँको परिवारको बारेमा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, I have a family of 3 भनेर यसरी बताइदिन सक्नुहुन्छ।
यानि कि मेरो 3 जनाको सानो परिवार छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले we are a family of 3, I have a wife and a daughter भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि हामी त हाम्रो 3 जनाको परिवार छ, मेरो चाहिँ एउटा श्रीमती छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले in my family there are my parents, my wife, a daughter and myself भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने त्यो पनि मेन्सन गर्न सक्नुहुन्छ। किनकि मेरो परिवारमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ, त्यस पश्चात मेरो श्रीमती छ र एउटा छोरी छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई माथिका मध्ये कुन चाहिँ इक्जाम्पल सबैभन्दा बेस्ट फिट हुन्छ त्यसलाई सेलेक्ट गर्नुहोला। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me about your academic qualification, वा what are your academic qualification, what is your study level, वा what is your education भनेर यसरी डाइरेक्ट क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको शैक्षिक अवस्थाको बारेमा बताउनुहोस्, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ यो कुरा बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ ती कुरालाई बताउन सक्नुहुन्छ। तपाईँ 2 कक्षा पास हुनुहुन्छ, 5 कक्षा पास हुनुहुन्छ, 10 कक्षा पास हुनुहुन्छ, 12 पास हुनुहुन्छ, ब्याचलर गर्नुभएको छ, मास्टर गर्नुभएको छ, जुन पनि तपाईँले जे पनि पढाइ गर्नुभएको छ त्यो कुरालाई यहाँनिर मेन्सन गरिदिन सक्नुहुन्छ। मैले यहाँनिर केही इक्जाम्पलहरू राखेको छु, तपाईँलाई सबैभन्दा बेस्ट फिट कुन हुन्छ त्यसैलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले 8 कक्षासम्म पास गर्नुभएको छ, तपाईँले 8 कक्षासम्म अध्ययन गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, I have pass the 8th grade भनेर यसरी मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले एसएलसी गर्नुभएको छ वा 10 कक्षा पास गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, I have completed my 10th grade education भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले I have pass the SLC भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले I have pass the SLC from Gyanodaya secondary school भनेर मैले चाहिँ 10 कक्षासम्म चाहिँ ज्ञानोदय सेकेन्डरी स्कुलबाट पास गरेको छु भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले I am a high school graduated भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि तपाईँले 12 कक्षा पास गर्नुभएको छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, do you have any experience, do you have any experience as a security guard, but tell me about your experience, वा how many years of experience do you have भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि के तपाईँसँग अनुभव छ वा तपाईँले सेक्युरिटी गार्डको रूपमा काम गर्नुभएको छ र तपाईँसँग सेक्युरिटी गार्डमा काम गरेको कति वर्षको अनुभव छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँ आफूसँग भएको अनुभवलाई तपाईँले बताइदिन सक्नुहुन्छ। जस्तै कि I have 2 years of experience working as a security guard भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले I have 6 month of experience working as a security guard भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले I have been working as a security guard for 3 month भनेर यसरी बताइदिन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छ भने तपाईँले यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छैन भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले सर्वप्रथम तपाईँले सेक्युरिटी गार्डको ट्रेनिङ लिन सक्नुहुन्छ र त्यसलाई मेन्सन गर्न सक्नुहुन्छ। म तपाईँलाई पर्सनली के सजेस्ट गर्छु भन्दा तपाईँसँग यदि सेक्युरिटी गार्डको अनुभव नै छैन भने पनि कुनै पनि ठाउँमा गएर 2 महिना वा 3 महिनाको लागि काम गर्नुहोस् र त्यसलाई 6 महिना काम गरिरहेको छु वा 6 महिनादेखि काम गरिरहेको छु वा 6 महिनाको चाहिँ मसँग काम गरेको अनुभव छ भन्ने हिसाबले तपाईँले बताउन सक्नुहुन्छ। कुनै पनि ठाउँमा गएर 2-3 महिनाको काम गर्नुहोस् र तपाईँले यसरी बताइदिनुहोस्, I have been working as a security guard for 6 month भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म 6 महिनादेखि चाहिँ यो काम गरिरहेको छु भन्ने हिसाबले तपाईँले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई तपाईँको परिचयसँग सम्बन्धित क्वेसनहरू यसरी पनि सोधिन सक्छ वा यसरी नसोधेर तपाईँलाई direct tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी पनि सोधिन सक्छ। तपाईँलाई यसरी सोधिएको खण्डमा तपाईँले बताउनु पर्ने कुराहरू अहिले जे जे समावेश गर्नुभयो त्यही कुराहरू नै हुन्, तर तपाईँले एकमुष्टमा समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि यसको एन्सर तपाईँले यसरी बताउन सक्नुहुन्छ। Good morning. Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. Speaking about my experience, I have 2 years of work experience working as a security guard. Regarding my education, I have completed my 8th grade education. Additionally, I have completed a 6-month basic computer course. Talking about my hobbies, I enjoy watching movies, learning new things, and I'm very happy to share my knowledge with others. Thank you once again for the opportunity to introduce myself भनेर तपाईँले यसरी चाहिँ आफ्नो बारेमा सरसर्ती बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँले आफ्नो नाम बताउनुभयो, तपाईँको उमेर बताउनुभयो, त्यस पश्चात तपाईँको अनुभवको बारेमा बताउनुभयो, शैक्षिक योग्यता बताउनुभयो र तपाईँले यदि कम्प्युटर क्लासहरू लिनुभएको छ भने त्यसलाई मेन्सन गर्न सक्नुहुन्छ वा तपाईँले सेक्युरिटी गार्डको ट्रेनिङ लिनुभएको छ भने त्यसलाई पनि मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले फायर सेफ्टी ट्रेनिङहरू लिनुभएको छ वा फायर सेफ्टीको कोर्स गर्नुभएको छ भने त्यसलाई पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ सेक्युरिटी गार्डको रूपमा जाँदै गर्दाखेरि। र तपाईँले मेरो जे जे कुराहरू छन् ती कुराहरूलाई निकालेर तपाईँको आफ्नो कुरालाई नै यहाँनिर राख्न सक्नुहुन्छ वा तपाईँले मेरो च्यानलमा मैले परिचयसँग सम्बन्धित अलरेडी भिडियो बनाइसकेको छु, त्यहाँनिर गएर पनि तपाईँको आफ्नो परिचय आफैले क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले इन्टरभ्यूमा गएर यसरी नै भन्ने कोसिस गर्नुहोला। र तपाईँले यो परिचयलाई बताउँदै गर्दाखेरि तपाईँले बिचमा बिर्सिन थाल्नुभयो वा तपाईँलाई एकदम अनकम्फर्टेबल भएर आयो भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ।
My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family there are my parents, my wife, a daughter and myself. I have 2 years of work experience working as a security guard. I have completed my 10th grade education भनेर तपाईँले यसरी पनि सर्टकटमा बताइदिन सक्नुहुन्छ। सकेसम्म माथिको हिसाबले बताउने कोसिस गर्नुहोस्। त्यसरी बताउँदाखेरि चाहिँ एकदम राम्रो सुनिन्छ। यदि सक्नु भएन भने तपाईँले यो इक्जाम्पल दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What are the duties and responsibilities of a security guard?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई "What are your duties and responsibilities?" भनेर यसरी क्वेसन सोधिन सक्छ वा "What is your role?" भनेर यसरी डाइरेक्ट क्वेसन पनि सोधिन सक्छ। जसरी सोधे पनि तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटी के हो या तपाईँले सेक्युरिटी गार्डको रूपमा चाहिँ के काम गर्नुपर्ने हुन्छ तपाईँलाई थाहा छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले अलरेडी सेक्युरिटी गार्डको रूपमा काम गरिसक्नु भएको छ भने त तपाईँलाई थाहा नै छ तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटिजहरू। यदि तपाईँलाई थाहा छैन वा तपाईँले राम्रोसँग बताउन सक्नुहुन्न भनेदेखि मैले यहाँ केही इक्जाम्पलहरू राखिदिएको छु, यो हिसाबले पनि तपाईँले बताउन सक्नुहुन्छ। जस्तै कि तपाईँले तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटीहरूलाई बताउँदाखेरि चाहिँ पोइन्टको हिसाबले पनि बताउन सक्नुहुन्छ। जस्तै कि पोइन्ट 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 राखेर यसरी बताइदिन सक्नुहुन्छ वा तपाईँले एक मुष्टमा चाहिँ त्यसलाई एन्सर बनाएर वा दुई दुई तिनवटा पोइन्टहरूलाई कम्बाइन गरेर चाहिँ तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। जस्तै कि इक्जाम्पलको लागि मैले यहाँनिर केही पोइन्टहरू पनि राखिदिएको छु र त्यो एक मुष्टमा बताउने तरिका पनि राखिदिएको छु वा मैले लास्टमा चाहिँ सर्टकटमा कसरी बताउने भनेर त्यो पनि राखिदिएको छु। तपाईँले यसलाई यसरी बताउन सक्नुहुन्छ। मोनिटर एन्ड पेट्रोल, यानि कि तपाईँ त्यहाँनिर एरियामा चाहिँ घुमेर चेक गर्नुहुन्छ। एक्सेस कन्ट्रोल, यानि कि तपाईँले कन्ट्रोल गर्नुहुन्छ, त्यहाँनिर आउने व्यक्तिहरूलाई चाहिँ चेक जाँच गर्नुहुन्छ। इन्सिडेन्ट रेस्पोन्स, कुनै पनि घटनाहरू भयो भने त्यसमा चाहिँ तपाईँले रेस्पोन्ड गर्नुहुन्छ, यानि कि त्यसमा प्रतिक्रिया जनाउनुहुन्छ वा त्यसको बारेमा चाहिँ तपाईँले डिटेल्स लेखेर राख्नुहुन्छ वा त्यो रिपोर्टलाई चाहिँ कहीँ सबमिट गर्नुहुन्छ। रिपोर्ट राइटिङ, यानि कि मैले बताइहालेँ, कुनै पनि चिजको रिपोर्ट बनाउनु पऱ्यो भने त्यसलाई त्यो बनाउनुहुन्छ। क्राउड कन्ट्रोल, यानि कि यदि भिडभाड भयो वा त्यहाँनिर चाहिँ कुनै पनि ठाउँमा तपाईँ काम गरिरहनु भएको छ, त्यो ठाउँमा चाहिँ एकदम भिडभाड भयो भने त्यो क्राउडलाई कन्ट्रोल गर्नुहुन्छ। सर्भिलेन्स, यानि कि तपाईँले त्यहाँनिर राखेका सेक्युरिटी क्यामेराहरूलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ वा त्यहाँनिर गएर चाहिँ चेक जाँच गर्नुहुन्छ। वा कस्टमर सर्भिस, तपाईँले कस्टमरलाई चाहिँ सर्भिस दिनुहुन्छ वा कोही पनि व्यक्ति आएर तपाईँलाई केही पनि सोध्यो भने त्यसको बारेमा तपाईँले जानकारी दिनुहुन्छ। इन्स्योर सेफ्टी, यानि कि तपाईँले त्यो एरियाको लागि चाहिँ सुरक्षा प्रदान गर्नुहुन्छ वा कुनै पनि चिजलाई चाहिँ तपाईँले सुरक्षा प्रदान गर्नुहुन्छ। एन्ड मोनिटर एक्टिभिटिज, तपाईँले त्यहाँनिर भइरहेका गतिविधिहरूलाई चाहिँ मोनिटर गर्नुहुन्छ कि यानि कि ध्यान दिएर हेर्नुहुन्छ वा त्यसलाई अब्जर्भ गर्नुहुन्छ। रेस्पोन्स टु इमर्जेन्सी, यानि कि कुनै पनि इमर्जेन्सी भयो भने त्यसको चाहिँ तपाईँले प्रतिक्रिया दिनुहुन्छ। मेन्टेन रेकर्ड, यानि कि कुनै पनि भएका घटनाहरूको बारेमा चाहिँ तपाईँले त्यहाँनिर रेकर्ड राख्नुहुन्छ वा कुनै पनि व्यक्तिहरू आइरहेका छन् भनेदेखि इन्टर गर्दाखेरि तपाईँले त्यहाँनिर चाहिँ त्यसको बारेमा डिटेल्स लेखेर चाहिँ तपाईँले राख्नुपर्ने हुनसक्छ। यस्ता कुराहरू चाहिँ तपाईँको ड्युटी अन्तर्गत पर्दछन्, यानि कि तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटीभित्र पर्दछन्। यी कुराहरूलाई तपाईँले पोइन्ट बाई पोइन्टको हिसाबले पनि बताउन सक्नुहुन्छ वा यी कुराहरूलाई सबैलाई समावेश गरेर एकमुष्टको एन्सर पनि दिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर केही इक्जाम्पलहरू राखिदिएको छु, तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। As a security guard, my primary duties including monitoring and patrolling premises to ensure safety and security. I control access by verifying IDs, responding swiftly to emergency, and writing details reports on incidents. I also manage crowds, use surveillance system and provide assistance to visitors भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँको मुख्य ड्युटी भनेकै तपाईँले त्यहाँनिर त्यहाँको एरियाहरूलाई चाहिँ तपाईँले चेक जाँच गर्नुपर्ने हुन्छ। व्यक्तिहरू आउँदाखेरि चाहिँ त्यो चेक जाँच गर्ने वा आइडीहरूलाई भेरिफिकेसन गर्ने, त्यस पश्चात तपाईँले चाहिँ त्यहाँनिर निगरानी गर्ने आदि जस्ता कामहरू तपाईँको मुख्य काम हुन्। र त्यो बाहेक पनि तपाईँले रिपोर्टहरू, कुनै पनि इन्सिडेन्ट भयो भने रिपोर्ट वा डेली रिपोर्टहरू बनाउने, त्यस पश्चात त्यहाँ आएका भिजिटरहरूलाई चाहिँ सहयोग गर्ने नै तपाईँको मुख्य काम कर्तव्य हुने गर्दछ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ वा तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। My responsibilities as a security guard are to inspect and patrol areas regularly, control access and respond to alarm and emergencies. I also write report on incident, manage crowd control, use surveillance system to monitor activities and assist visitor with any information they need भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। यानि कि तपाईँले बताउने कुरा भनेको एउटै हो। यसरी जसरी बताउँदाखेरि पनि हुन्छ, तपाईँलाई जसरी कम्फर्टेबल लाग्छ त्यसरी बताउनुहोस्। वा तपाईँले यति लामो कुरा चाहिँ बताउन सक्नु भएन वा तपाईँलाई बताउँदा बताउँदा अनकम्फर्टेबल फिल भएर आयो र तपाईँले यी कुराहरूलाई बिर्सिनु भयो भने तपाईँले यसरी बताउन सक्नुहुन्छ। My responsibilities are to inspect and patrol areas regularly, यानि कि मेरो मुख्य काम भनेको त्यो एरियामा चाहिँ चेक जाँच गर्नु वा त्यहाँ घुमेर चाहिँ त्यसलाई निगरानी गर्नु मेरो मुख्य काम हो भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र साथीहरू, तपाईँ यदि पहिलोपटक वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने तपाईँलाई यति बताउन जान्ने भएर जानुभयो भने तपाईँले एकदम सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। र हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू, बाई, फेरि भेटौँला।